चालु आर्थिक वर्षको पहिलो 5 महिनामा नेपालको बाह्य क्षेत्र थप सुदृढ देखिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यस अवधिमा विप्रेषण आप्रवाह, विदेशी विनिमय सञ्चित, चालु खाता एवं शोधनान्तर स्थिति लगायत सबै सूचक अब्बल छन्। गत वर्षको मक्सिरसम्मको तुलनामा यस वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 35.6%ले बढेर 8 खर्ब 70 अर्ब 31 करोड पुगेको छ। गत वर्षको सोही अवधिमा यस्तो वृद्धि 4.7% थियो। मक्सिरमा मात्रै 1 खर्ब 83 अर्ब 18 करोड विप्रेषण भित्रिएको छ, जुन गत वर्षको सोही महिना 1 खर्ब 18 अर्ब 79 करोड थियो। यसले वैदेशिक रोजगारीबाट आउने आम्दानी अर्थतन्त्रको प्रमुख आधार बन्दै गएको सङ्केत गर्छ। विप्रेषण वृद्धिको प्रत्यक्ष प्रभाव चालु खाता र शोधनान्तरमा देखिएको छ। समीक्षा अवधिमा चालु खाता 3 खर्ब 58 अर्ब 83 करोडले बचतमा छ, जुन गत वर्षको सोही अवधिको 1 खर्ब 58 अर्ब 45 करोडको तुलनामा दोब्बर भन्दा बढी हो। यसैगरी शोधनान्तर स्थिति पनि 4 खर्ब 21 अर्ब 89 करोडले बचतमा छ। समीक्षा अवधिमा विदेशी विनिमय सञ्चितमा पनि उल्लेख्य वृद्धि भएको छ। गत असार मसान्तसम्ममा 26 खर्ब 77 अर्ब 68 करोड रहेको कुल सञ्चित 19.6%ले बढेर मक्सिर मसान्तसम्ममा 32 खर्ब 1 अर्ब 47 करोड पुगेको छ। अमेरिकी डलरमा यो सञ्चित 22 अर्ब 13 करोड पुगेको छ। सो अवधिमा नेपाल राष्ट्र बैंकसँग रहेको विदेशी विनिमय सञ्चित 28 खर्ब 66 अर्ब 47 करोड पुगेको छ भने बैंक तथा वित्तीय संस्थासँग 3 खर्ब 35 अर्ब रहेको छ। कुल विदेशी विनिमय सञ्चितमा भारतीय मुद्राको अंश 22.2% रहेको छ। 5 महिनाको आयातलाई आधार मान्दा हालको विदेशी विनिमय सञ्चित 21.7 महिनाको वस्तु तथा 18.2 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त छ। यसले मुलुकको भुक्तानी क्षमता सुरक्षित अवस्थामा रहेको सङ्केत गरेको छ। गत मक्सिरसम्ममा बाह्य सूचकहरू सुदृढ देखिए पनि नेपाली मुद्राको विनिमय दरमा भने दबाव कायमै छ। गत असार मसान्तको तुलनामा मक्सिर मसान्तसम्ममा नेपाली रुपियाँ अमेरिकी डलरसँग 5.1%ले अवमूल्यन भएको छ। यसले आयात महँगो बनाउने र आन्तरिक मूल्यस्तरमा दबाव सिर्जना गर्ने जोखिम कायमै रहेको देखाएको छ।